एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको हाइलाइट्स लुट 3 बन्ने।
के रे?
5 अरब?
5 अरब?
त्यस्तै नेपाली चलचित्रको कालो सत्य। Last but not the least, अहिलेको ट्रेन्डिङ नम्बर 1 साइली। लुट 2 त हेर्नु नै भयो होला, एक कान दुई कान मैदान भइसकेको छ लुट 2, डिसअपोइन्टिङ स्टोरी।
टिरिक्क मुड्डिया मात्र पुग्छ।
लुट 2 मा देखेका छन् ड्यासिङ सौगात मल्ल र भन्छन् टुरुक्क मुड्डे मात्र पुग्छ, तर चलचित्र चलाउनलाई मुतेर मात्र पुग्दैन सौगातजी।
बल दिमाग होइन, भाग्य चाहिन्छ, भाग्य।
आजको टपिकमा आउँ। लुट 3 पनि बन्दैछ अरे। लुट 3, लुट चलचित्र आएको छिट्टै पछि लप्पन छप्पन नामक चलचित्र आउँदैछ। दयाहाङ, सौगात सबै लुटमा खेलेकै क्यारेक्टरहरू र थप केही नयाँ अनुहारहरू युरोपमा लगेर नेपाली अमाउन्टलाई डलरमा ठुलै नम्बरले मल्टिप्लाई गरिसकेपछि आउने नम्बरलाई ब्याङ्क लुट गर्ने योजनासहित आउँदैछ लप्पन छप्पन।
5 अरब?
5 अरब?
र सौगात मल्लले सुँगुरको टाउको लगाएर के लुट 3 सफल हुनेछ, हेर्न बाँकी छ।
आउँदाखेरि जाँडको छोक्रा चाहिँ ल्याउन नबिर्सिनु है, गरम गरम खानुपर्छ।
त्यस्तै हामी अर्को टपिकमा कुरा गर्दैछौँ, नेपाली चलचित्रको कालो सत्य। कालो सत्य? कालो शब्द यानि कि कालो रङ नेपाली चलचित्रलाई अत्यन्तै फाप्ने गर्दछ। याद गरौँ केही काला अथवा कालोसँग सम्बन्धित कलाकार तथा पात्रहरू। हाकु काले, गीत काले दाई, सङ्गीतकार काली प्रसाद बास्कोटा। के यो कालोको ट्रेन्ड नेपाली चलचित्रमा रहिरहला? के रहिरहलान् निश्चल बस्नेत डिरेक्सनको टप लेभलमा? के रहिरहलान् काली प्रसाद बास्कोटा आफ्नो कम्पोजिसनको टप ट्युनमा? हेर्न बाँकी छ नेपाली चलचित्र र कालो रङको सम्बन्ध। आजको अन्तिम टपिक रहेको छ साइली। निकै नै छोटो समयमा 60 लाखभन्दा बढी दर्शकले हेरिसकेको र अत्यन्त रुचाइएको गीत रहेको छ साइली।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
साइली भन्ने बित्तिकै एउटा नाम याद आउँछ, मेनुका प्रधान। मेनुका प्रधानले आजकल जति गीत खेलिरहेकी छिन् ती सबै हिट हुँदै गइरहेका छन्। जस्तो उदाहरणको लागि पारी थियो डाँडा। साइली आउँदैछन् अब हिटलर अवतारमा। हिटलर, नेपाली चलचित्रको नाम पनि हिटलर राखिएको छ, के कारण हो थाहा छैन। 40 कटेपछि रमाउने साइलीले के अब हिटलरलाई मोमो चाउमिन खुवाउलिन् त?
तिमी मोमो खाँदै म चाउमिन बजाउँदै।
For future updates, keep on watching Kollywood.